आदरणीय दर्शक महानुभावहरू नमस्कार। यहाँहरूलाई तनहुँ संवादमा स्वागत छ। म बाबुराम खनाल। आजका हाम्रा अतिथि हुनुहुन्छ विद्वान, सबैले भन्ने गरेको योग्यता प्राध्यापक डाक्टर कृष्ण प्र.गौतम। उहाँ मूलतः प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ। त्यस अलावा उहाँ विभिन्न संस्था दमौलीको, खास गरी दमौली बजारको, तनहुँका विभिन्न संस्थाहरूको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। उहाँ शिक्षाशास्त्र अध्ययन संस्थानको डिन पनि रहिसक्नुभयो र अहिले उहाँ चाहिँ नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय सदस्य एवं जिल्ला सभापति, तनहुँको सभापति पनि हुनुहुन्छ। आज खास गरी उहाँसँग चाहिँ रेडक्रससँग सम्बन्धित भएर कुराकानी हामी गर्नेछौँ। उहाँको व्यक्तित्वको पाटा धेरै भए हुनाले अन्य पाटाहरूलाई पछाडि पनि हामीले उहाँलाई जोड्न सक्छौँ। सर, यहाँलाई स्वागत छ तनहुँ संवादमा,
धन्यवाद सर। अब तपाईँको यो अत्यन्तै महत्त्वपूर्ण केबलमा मलाई चाहिँ टेलिभिजनमा म तपाईँसँग संवादको लागि उपस्थित हुन मौका दिनुभयो, यसको लागि आभारी छु।
टेलिभिजनमा। सर, यो नेपाल रेडक्रस सोसाइटीको संस्थागत अवस्था अहिले के छ?
अब संस्थागत भन्नाले अब यो अन्तर्राष्ट्रिय स्तरको संस्था हो, सरलाई पनि जानकारी भएकै कुरा छ। यो वास्तवमा अत्यन्तै दर्दनाक अवस्थाबाट गुज्रिएका मानिसहरूलाई देखेर त्यो पीडा सहन नसकेर एउटा मानवीय स्वभावले ओतप्रोत भएको व्यक्ति हेनरी डुना भन्ने, जो चाहिँ स्विजरल्यान्डको नागरिक हुनुहुन्थ्यो, उहाँले त्यो 1859मा उहाँ व्यापारी पनि हो। व्यापारको सन्दर्भमा उहाँ चाहिँ इटलीमा जाँदाखेरि आफ्नो व्यापारको क्रममा स्विजरल्यान्डबाट इटली जाँदाखेरि त्यहाँ चाहिँ इटली र तपाईँको चाहिँ अस्ट्रिया भन्ने
अस्ट्रिया
राष्ट्रका बिचमा चाहिँ तपाईँको ठुलो द्वन्द्व भयो, युद्ध भयो। युद्ध हुँदा धेरै मानिसहरू हताहत भए र असङ्ख्य मानिसहरू चाहिँ तपाईँको घाइते भए। त्यो उनकै आँखाले त्यसलाई देख्यो। उनी कमाउन गएका, व्यापार गर्न गएका मान्छे, तर बाटामा जाँदा त्यस्तो दर्दनाक अवस्था उनले देखेपछि मैले कमाएको सम्पत्ति केही रहन्छ, मान्छे त मरे, मभन्दा धनी पनि यहाँ मरे होला। उनीमा त्यो एउटा फिलिङ आयो, त्यो एउटा उनीमा जिज्ञासा आयो र उनीले के गरे भने त्यही दिनदेखि जुन दिन त्यो युद्ध उनले बाट छटपटाएका मानिसहरू देखे, त्यही दिनदेखि उनले व्यापार व्यवसायलाई रोक्ने, त्यसलाई छोडेर मानवीय सेवामा लाग्ने भनेर उनीले प्रण गरे र धन्य 5 वर्षको प्रयासपछि उनले नेपाल यो अन्तर्राष्ट्रिय स्तरको रेडक्रस चाहिँ स्थापना गरे। 19 यो चाहिँ
सम्पत्ति सके आफू पेटभरि भात खान नपाउने अवस्थामा पुगे।
पुगे। उनी असङ्ख्य धनी मान्छे भएको सम्पत्ति जति जम्मै अथवा दुखीहरू, गरिबहरू, असहायहरू, अपाङ्गहरूका लागि उनले खर्च गरे। त्यो एउटा उदाहरणीय, एउटा मानवीय स्वभावले ओतप्रोत व्यक्ति हेनरी डुनाले यो स्थापना गर्नुभएको हो। अब यो चाहिँ
अब हाम्रो नेपालको रेडक्रसको अवस्था राखिदिउँ न, वर्तमान अवस्था
अब हाम्रो नेपालमा चाहिँ त झन्डै 100 वर्षपछि चाहिँ तपाईँको नेपाल रेडक्रस सोसाइटी स्थापना भएको 2020 सालमा, 20 सालको
भदौको 19 गते
भदौ 19 गते नेपालमा स्थापना भयो। त्यसको 7 वर्षपछि तनहुँमा स्थापना भयो 2027 सालको चाहिँ असोजमा हाम्रो।
कानुनी प्रश्न पनि छ नि नेपाल रेडक्रसको, त्यो राखिदिउँ न अलिकति।
अब कानुनी प्रोसेस भनेको त के छ भने यो अन्तर्राष्ट्रिय संस्था भएको हुँदा अब यसले यसका आफ्नै मान्यता छन्, यसका आफ्नै अङ्गहरू छन्, यसको दर्ता सिस्टमै आफ्नो ढङ्गको छ। अन्तर्राष्ट्रिय स्तरमा जेनेभामा यसको केन्द्रीय कार्यालय छ भने
आफ्नो काम गर्न स्वाधीन पनि छ।
यसलाई कसैको कुनै यो यसले काम गर्न यो स्वतन्त्र छ। अब यस्तो संस्था चाहिँ तपाईँको विश्वमा अत्यन्तै मानवीय सेवामा लाग्ने संस्थाहरूमध्ये यो पहिलो दर्जाको संस्था मानिन्छ र र नेपालमा पनि यो संस्था चाहिँ वास्तवमा गएर काठमाडौँको जिल्ला प्रशासन कार्यालयमा दर्ता भएर यो संस्था सञ्चालनमा आएको छ। 2020 सालमा भएको भनेपछि धन्य धन्य यसले कति वर्ष अहिले आएर कति अहिले आएर 61 वर्ष यसले आफूलाई बुढो भयो भनौँ न।
81 61 वर्ष
अब एक किसिमले 61 वर्षपछि परिपक्व उमेरमा यो पुगेको छ र यो दर्ता चाहिँ काठमाडौँ जिल्ला प्रशासनमा यसको दर्ता छ।
परिपक्व भयो।
आफू केन्द्रमा त्यहाँ भएको छ। अरू जिल्ला शाखाहरू उपशाखाहरू त्यसैको माताहतमा छन्, कहीँ दर्ता हुन जरुरी छैन।
अहिले पनि विधानको कुरा गर्दैछ, विधान संशोधन हो कि के हो?
अब अहिले के छ भने अब विधान त धेरैचोटि संशोधन भयो। अब अहिले मलाई जहाँसम्म लाग्छ 9औँचोटि हो कि कतिचोटि हुँदैछ। अब त्यो समय सन्दर्भ, अब राष्ट्रको व्यवस्था होइन, परिवर्तन सँगसँगै यसको पनि परिवर्तन हुँदै आएको देखिन्छ। पञ्चायतकालमा एक ढङ्गले यसको सञ्चालन भयो, त्यसपछि बहुदल आएपछि एक ढङ्गले सञ्चालन भयो, त्यसपछि अहिले गणतन्त्र आइसकेपछि फेरि यसलाई अझै चाहिँ पुनर् संशोधित गरेर यो विधानलाई लागू गर्ने प्रयास गरिएको छ। अस्ति भर्खरै एउटा विधान समिति बनाएर नेपालका 7वटै प्रदेशमा चाहिँ यसको चाहिँ छलफल र चाहिँ तपाईँको सुझावहरू सङ्कलन गरियो र केन्द्रमा चाहिँ त्यो विधान त्यो परिषदले भनौँ न तपाईँको नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय अधिवेशनले यसलाई पास गर्नुपर्ने हुँदा बोलाइयो पनि, तर नेपाल सरकारले त्यो बेला यसलाई रोक्यो। किन रोक्यो भने नेपाल रेडक्रसमा केही रेडक्रस कर्मीहरूले अदालतमा उजुर गर्नुभएको थियो। त्यसलाई आधार बनाएर अहिलेलाई विधान अधिवेशन रोकौँ भन्ने खालको नेपाल सरकारको, त्यसमा पनि बालबालिका तथा समाज कल्याण मन्त्रालयले आदेश गर्यो र सोही अनुसार विधान अधिवेशन रोकिएको छ। तर अब मलाई जहाँसम्म लाग्छ यी सबै कुराहरूको निरूपण भएर छिटोभन्दा छिटो यो विधान संशोधन हुनेछ र पास हुनेछ र मलाई जहाँसम्म लाग्छ यसमा उजुर बाजुर गर्नेहरू पनि सामेल भएर त्यो उजुरलाई पनि फिर्ता लिएर यो एकदम स्मुथली अगाडि बढ्ने अवस्थामा पुग्न लाग्यो।
अब यो नेपाल रेडक्रस सोसाइटीको जिल्लाको बारे, जिल्लातिर फर्कौँ न, अब जिल्ला शाखाको बारेमा फर्कौँ, के कसो गर्नुभएको छ अहिले? रक्त सञ्चार सेवा छ, अब कसरी स्रोत कम देखिन्छ, के गरेर रन गराउनु भएको छ?
अब यो अब बाबुराम सर, तपाईँ पनि रेडक्रस प्रेमी नै हो, तपाईँलाई पनि यसको इतिहास, यहाँका कामहरूको बारेमा तपाईँलाई पनि केही न केही जानकार छ। अब म चाहिँ 10औँ नम्बरको, अहिलेको चाहिँ 11औँ नम्बरको जिल्ला सभापति हुँ। मेरा अग्रजहरूले यसको बारेमा धेरै चिन्ता, धेरै लगानी, धेरै चाहिँ सोच विचार गर्नु भएर रेडक्रसको एउटा स्थायित्व स्थापना गर्नुभएको छ र उहाँहरूले लागेको बाटोमा म चाहिँ अग्रसर छु। म आएको 1 वर्ष 6-7 महिना जति भयो। अब 1 वर्ष 7 महिना जति भयो। यो क्रममा नियमित रूपमा हुने गरेका कामहरू जसरी रेडक्रसले सदस्यता वितरण गर्ने, अरे त्यसको अद्यावधिक गर्ने, उपशाखाहरूलाई परिचालन गराउने, उपशाखाहरूको अनुगमन गर्ने जस्ता
अलिकति आवाज बढाउँछ।
कामहरू चाहिँ नियमित रूपमा हुँदै आएकै हुन्, त्यो चाहिँ भएकै छन्। त्यसका अतिरिक्त म आइसकेपछि दुई तिनवटा कामहरू एउटा नयाँ काम गरौँ भन्ने मैले सोचेँ। यसको तपाईँले अघि नै सुरुवातमै भन्नुभएको छ, यसको आफ्नो कुनै आय स्रोत छैन। खास गरेर यो कुनै संस्थाले डोनेसन गरेर सञ्चालन हुने यो चाहिँ त्यो परिपाटीको त्यो अवस्थाको यो संस्था हो। अब अहिले अन्तर्राष्ट्रिय जगतले पनि के छ भने यो कोभिडका कारण, कोभिड-19का कारणले उनीहरूको पनि आर्थिक अवस्था जर्जर भएका कारणले खासै विदेशीहरूले पनि नेपालमा लगानी गरिरहेको अवस्था छैन। अर्कोतिर नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय समितिमा केही विवादहरू भएका कारणले पनि स्मुथली विदेशीहरूले यसमा लगानी नगरिरहेको अवस्था भएको कारणले पहिलाका हाम्रा पूर्वज सभापतिहरूले जस्तै विभिन्न परियोजनाहरू ल्याएर अहिले काम गर्न सक्ने वातावरण बनेको छैन। मलाई जहाँसम्म लाग्छ बिस्तारै अब यी सबै समस्याहरूको सेटलमेन्ट हुँदैछ। ती समस्याहरूको समाधान भएपछि अनि खानेपानीका बारेमा, विपद व्यवस्थापनका बारेमा, अनि सरसफाइका बारेमा, स्वास्थ्य सेवाका बारेमा, स्वास्थ्य शिविरहरूको बारेमा थुप्रै कामहरू रेडक्रस मार्फत हामीले विगतमा पनि गऱ्यौँ, अहिले पनि गर्न सक्ने अवस्था आउन सक्छ। र अहिले मैले चाहिँ खास गरेर फोकस गरेको के हो भने रगत आफै बन्दैन, कुनै व्यक्तिबाट लिने चिज हो। त्यसलाई संरक्षण गर्न सकिएन भने आवश्यक परेका बेलामा अरूलाई दिन सकिँदैन। त्यसकारण रगतको संरक्षण गर्नुपर्छ, रगत जम्मा गर्नुपर्छ र आवश्यक व्यक्तिलाई वितरण गर्नुपर्छ भन्ने कुराबाट म सचेत भएँ। र हामी 2072 सालमा स्थापना गरिएको एउटा सानो कोठामा रक्त सञ्चार केन्द्र ब्लड ब्याङ्क स्थापना गरिएको थियो। त्यसलाई व्यवस्थापन गर्न सकिएको थिएन। म आइसकेपछि अहिले त्यसका लागि एउटा अक्षय कोष निर्माण गर्ने, 50 लाखको अक्षय कोष निर्माण गर्ने नीति हामीले कार्य समितिले निर्माण गऱ्यौँ र कार्य समितिको निर्णय भए अनुसार 50 लाखमा अब केही रकमहरू यो वर्ष, यो आर्थिक वर्षमा जम्मा हुँदैछ र अहिलेसम्म 19,50,000 चाहिँ जम्मा भइसकेको छ ब्याङ्कमा। बाँकी 2 लाख भीमादले आज भोलिमा राखिदिने उहाँले हामीलाई वचन दिनुभएको छ। त्यसले गर्दा 22.5 लाख रुपियाँ मैले त्यो एउटा ब्याङ्कको खाता, यसको छुट्टै यसको ब्याजबाट कर्मचारी पाल्ने, त्यो साम चाहिँ नचलाउने त्यस्तो किसिमको अक्षय कोष स्थापना गरेको छु। र अहिले भर्खरै मैले केन्द्रमा म केन्द्रीय सदस्य पनि भएका कारणले चाहिँ रेडक्रसको चाहिँ रगत लिनका लागि आवश्यक पर्ने कम्फर्टेबल कुर्चीहरू पनि थिएन। केही कुर्चीहरू मैले केन्द्रीय सदस्यको नाताले त्यहाँ अनुरोध गरेर अहिले मैले तनहुँमा ल्याएको छु। र स्वास्थ्य मन्त्री हाम्रो प्रदीप पौडेलजी बनिसकेपछि अस्ति जिल्ला भिजिटमा आउँदा हामी रेडक्रसका साथीहरू, जिल्ला कार्य समितिका दमौलीमा उपलब्ध साथीहरू गएर उहाँलाई एउटा ज्ञापन पत्र दिएका छौँ र यो ब्लड ब्याङ्कलाई सस्टेबल बनाउन, दिगो बनाउन र यसलाई राम्रो ढङ्गले सञ्चालन गर्न केही महत्त्वपूर्ण आधुनिक औजारहरू, मेसिनहरू आवश्यक पर्छ, त्यो उपलब्ध गराइदिनु होला भनेर हामीले निवेदन दिएका थियौँ। त्यो निवेदन उहाँले लिएर जानुभएको थियो। त्यसपछि उहाँ गइसकेपछि म सँगसँगै काठमाडौँ गएँ र गइसकेपछि मैले उहाँलाई फलो गरेर उहाँले चाहिँ विभागमा, स्वास्थ्य विभागमा तोक लगाएर पठाइदिनु भएको छ। त्यहाँ भएका जति सामान तनहुँ रेडक्रसको रक्त सञ्चार केन्द्रलाई उपलब्ध गराउनु भनेर उहाँले तोक लगाउनु भएको छ। मलाई विश्वास छ केही दिनमा नै ती साधनहरू हाम्रो तनहुँमा आउनेछन्। आइसकेपछि हामीले त्यसको फेरि कोठाको अलि व्यवस्थित गर्न बाँकी छ। त्यसको लागि हामी दमौली अस्पतालसँग पनि हामीले सहकार्य गरिरहेछौँ। अनि जिल्ला समन्वयको प्रमुख अहिले त्यसको दमौली अस्पतालको अध्यक्ष हुनुहुन्छ।
अध्यक्ष हुनुहुन्छ,
उहाँको विकास प्रेमी भावना र हाम्रो कोअपरेसनका कारणले मलाई लाग्छ त्यो ब्लड ब्याङ्क अब सञ्चालन हुने अवस्थामा छ। त्यो कुरा तपाईँलाई सुनाउन पाउँदा मलाई खुसी लागेको पनि छ। अर्को, म आउँदाखेरि एम्बुलेन्स थिएन। विगत 8-9 वर्षदेखि तनहुँ रेडक्रसले चाहिँ उपशाखाहरूले बरु
कसै कसैले चलाए।
एम्बुलेन्स चलाउनु भएको थियो। हामीले जिल्ला शाखाले चलाउन सकेका थिएनौँ। म आएकै 1 महिना 1.5 महिनापछि हाम्रो कार्य समितिले त्यो चाहिँ नयाँ एम्बुलेन्स ल्याएर अहिले हामीले त्यो एम्बुलेन्स सेवा पनि यहाँ सञ्चालन गरेका छौँ। विगतमा यहाँ व्यास नगरपालिका लगायत तनहुँका केही ठाउँहरूमा चाहिँ डेङ्गुले मानिसहरूको मृत्यु समेत भयो। त्यसलाई चाहिँ तपाईँको रोकथाम गर्नका लागि हामीले केन्द्रसित समन्वय गरेर केन्द्रीय सानो परियोजना ल्याएर भोलिन्टियरहरू परिचालन गरेर हामीले डेङ्गु नियन्त्रणमा पनि हामीले महत्त्वपूर्ण योगदान दिन सक्यौँ भन्ने हामीलाई लागेको छ। अरू त अब नियमित हुने कामहरू जस्तो विपद हुँदा विपदमा सहयोग गर्ने, अनि विपदमा चाहिँ भोलिन्टियरहरू खटाउने, गोष्ठीहरू हुँदा सहभागिता जनाउने, तालिमहरू सञ्चालन गर्ने, प्राथमिक उपचार र चाहना गर्ने ठाउँमा एक्सपर्टहरू खटाउने, त्यसका लागि व्यवस्थापन गर्ने जस्ता कामहरू रेडक्रसले गर्दै आएको छ।
मैले अलिकति कुरा यहाँले जवाफ दिएकै भित्र फेरि मैले एउटा पूरक प्रश्न गरेँ, यो रक्तदान गर्ने भावनामा कमी आएको हो?
होइन, भावनामा कमी आएको होइन, दुईटा कुरा छ। एउटा कुरा अब यो हामी गाउँ गाउँमा यसलाई जनचेतना दिएर रगत चाहिँ यो खेर जाने चिज हो, यो जति दियो उति चाहिँ तपाईँको नयाँ रगत आउँछ भन्ने कुराको हामीले अवेरनेस गर्न सकिरहेका छैनौँ। त्यो कुरो मैले सत्य कुरा मैले यहाँ तपाईँको अगाडि भन्नुपर्छ। कारण के हो भने जनचेतना गर्नका लागि पनि हामी गाउँ गाउँमा ठाउँ ठाउँमा पालिकाहरूमा जानुपर्ने हुन्थ्यो। त्यसको लागि रगत सङ्कलन गर्नको लागि भेकल चाहिन्थ्यो। हामीसित रगत सङ्कलन गर्ने भेकल हामीसित नभएका कारणले हामी पालिका पालिकामा गएर त्यो रगत सङ्कलन गर्न सकेका छैनौँ। त्यसले गर्दा यथेष्ट रगत हामीले जम्मा गर्न नसकिएको कुरा हो। तर मानिसहरूमा रक्तदान गर्ने चाहना कम भएको चाहिँ होइन। अब तर अर्को कुरा समस्या के छ भने हामीसित रगत भण्डार गर्ने जुन चाहिँ तपाईँ फ्रिज हुन्छ त्यो सानो स्केलको छ। अनि यहाँ रगत पनि के छ भने रगतको आफ्नो अवधि हुन्छ, त्यो अवधिभित्र खपत कम हुन्छ।
अन्त 27-28 दिन कति हुन्छ?
35 दिन यसको चाहिँ डेट राखिएको छ। तर अब कतिपय के हुन्छ भने हाम्रो कोरा रगत हुन्छ। वास्तवमा अहिले नयाँ आधुनिक मेसिनहरूले के गरेको छ भने रातो रक्तकणलाई छुट्टै, सेतो रक्तकणलाई छुट्टै, आवश्यकता अनुसार मानिसलाई कुन खालको रक्तकण दिने भनेर सेपरेटिङ गरेको हुन्छ। तर हामीसित त्यो मेसिन यहाँ छैन। त्यो भएर मैले योचोटि स्वास्थ्य मन्त्रीजीलाई त्यो अनुरोध गरेको छु, यदि त्यो आयो भने हामी धेरै भण्डार गर्न सक्छौँ, रगतको क्वालिटी पनि हामी चाहिँ मेन्टेन गर्न सक्छौँ। अनि त्यो भइसकेपछि आएको रगतलाई पनि हामीले यहाँ रिजर्भ राख्न सक्ने अवस्था जब हुन्छ, खपत हुने अवस्था जब हुन्छ, त्यति बेला अनि हामी फेरि यो रक्त दानको चाहिँ सचेतना अभियान हामी सञ्चालन गर्छौँ। तर अब अहिले चाहिँ हामीसित रगत दिने मानिस आयो भने सङ्कलन गर्ने ठाउँ चाहिँ हामीलाई अहिले अभावकै अवस्था रहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु।
यहाँसँग कुराकानी गर्दै गर्दा यो मनसुनजन्य घटनाहरू बढ्ने सङ्केत पनि पाउन सकिन्छ। के छ मनसुनमा हुने सम्भावित घटनालाई सम्बोधन गर्ने खालको हाम्रो त्यस्तो प्रिपेयरनेस के के छ?
अब यसमा मुख्यतया के छ भने हामी नेपाल सरकारको सहयोगी संस्था हो। अब सिडिओ कार्यालयमै दर्ता भएको भनेपछि हामी स्वतः उहाँ सरकारले लाए हराएका कामहरूमा हाम्रो सहभागिता हुने नै भयो। र हाम्रो जिल्लामा पनि के छ भने विपद व्यवस्थापन जिल्ला स्तरीय समिति छ, जसको संयोजक चाहिँ तपाईँको सिडिओ साहब हुनुहुन्छ र हामी रेडक्रसलाई पनि त्यसको
त्यसको सदस्य सचिव चाहिँ को हुने कुरा छ?
सदस्य सचिव त उहाँ सिडिओ कार्यालयकै सहायक सिडिओ साहबहरूलाई बनाउने चलन छ। हामीहरूलाई पनि त्यसको सदस्य बनाइएको छ। पालिकाका सबै पालिकाका प्रमुखहरू उहाँ त्यहाँ सदस्य हुनुहुन्छ।
प्रमुखहरू।
यहाँ जिल्लामा रहेका सङ्घीय तथा प्रादेशिक स्तरका अड्डा प्रमुखहरू पनि त्यसको सदस्यहरू हुनुहुन्छ। त्यसैले गर्दा त्यो समितिले समग्रमा हेर्छ। हामीले चाहिँ के गर्छौँ भनेदेखि हाम्रो जिल्ला केन्द्रीय रेडक्रसले हामीलाई केही तत्कालीन उपचारका लागि, राहतका लागि केही सामग्रीहरू पठाइदिएको हुन्छ। जस्तै बाढी पहिरो आगजनी बाट घरहरू नष्ट भयो, कुनै खाने व्यवस्थापन को लागि भाँडाहरू भएनन्, बस्नको लागि पाल पनि भएन, कम्बल पनि भएन भने त्यस्तो अवस्थामा रेडक्रसले हामीलाई केही प्याकेज, भाँडाकुँडा अनि त्यसपछि गएर तपाईँ कम्बल, अनि त्यसपछि गएर तपाईँको सुत्नको लागि एउटा सानो कार्पेट टाइपको चाहिँ एउटा साधन, अनि त्यसपछि गएर तपाईँको पाल, यस्तो एउटा प्याकेज हामीलाई पठाइदिएको हुन्छ। त्यो प्याकेज जो चाहिँ घटना घटेको छ त्यो ठाउँमा हामीले चाहिँ वितरण गर्छौँ। अब हामीसित आफ्नै साधन नभएको हुँदा प्राय हामीले घर घरमा गएर वितरण गर्न सकेका छैनौँ, तर उहाँहरू पीडित भएको जानकारी प्रहरी कार्यालयबाट उपलब्ध भएपछि हामीहरू उहाँहरू सम्पर्कमा आएपछि हामीले बिना झन्झट उहाँहरूलाई ती सामानहरू उपलब्ध गराउँछौँ। र अहिले पनि हामीसित धन्नै 100 सेट त्यस्तो भवितव्य कहीँ भइहाल्यो भने भनेर 100 सेट कम्बल, भाँडाकुँडा, पाल अनि म्याट, अब बिस्ताराको रूपमा म्याट, यो चिजहरू हामीले सुरक्षित राखिरहेका छौँ।
भन्दा गैर खाद्य
गैर खाद्यवस्तु हामीसित केन्द्रबाट आएको हुँदैन। अहिले हामीले त्यो गर्ने भनेको हामीले उठाएर व्यापारी उद्योग व्यवसायीहरूसित गरे उठाएर गर्ने हो। अब अहिले के भयो भने स्थानीय सरकार बलियो, आर्थिक रूपमा अलिकति सक्षम भएका कारणहरूले यो खाद्य पदार्थ आदि इत्यादिमा स्थानीय सरकार नै बढी अग्रसर देखिन्छ, उनीहरूले नै गरेका हुन्छन्। हामीले त तत्काल प्राथमिक उपचार भनौँ न, एक किसिमले तुरुन्त राहतको व्यवस्था मात्रै हामीले गरेका हुन्छौँ।
यस्तो कुरा गरौँ न, यो मनसुनको चाहिँ अलिक धेरै हाउगुजी नै आयो, हुन त त्यो कतिपय मानेमा राम्रो पनि भयो। हामी कतिपटक बैठक बस्यौँ यो मनसुन सुरु भएपछि जिल्ला विपद व्यवस्थापनको।
जिल्ला व्यवस्थापनको मलाई जहाँसम्म लाग्छ महिनाको दुईचोटि अनिवार्य बस्ने उनीहरूको प्रावधानै छ जस्तो लाग्छ। त्यसमा पनि यो जब मनसुन सुरु हुन्छ, मनसुन सुरु भएपछि फ्रिक्वेन्टली कुनै घटना घटिहाल्यो भने त्यसको लागि अब कसरी जाने भन्ने कुरामा पनि त्यो तयारीको लागि बैठक बस्ने गर्छ भने पहिला पूर्व तयारी भनेर सुरुमै यो वैशाख ताका यसको पूर्व तयारी हुन सक्ने दुर्घटनाहरू, हुन सक्ने खतराहरू, विपदहरू, पहिरो कहाँ कहाँ जान सक्छ, बाढीले कहाँ कहाँ हान्न सक्छ, आगजनी कहाँ कहाँ हुन सक्छ भन्ने बारेमा चैत वैशाखदेखि नै हामी जिल्ला विपद व्यवस्थापनको बैठकमा सहभागी हुन्छौँ र त्यसलाई आधार बनाएर त्यसले दिएको नीति निर्देशनलाई चाहिँ मार्गनिर्देशन मानेर हामीले जिल्लाको बैठक त प्रत्येक महिना हामीले चाहिँ प्रत्येक महिनाको पहिलो शुक्रबार हामीले बैठक बस्ने गर्छौँ। पर्सि भोलि, आज बिहिबार हो जस्तो लाग्छ, भोलि पनि हाम्रो चाहिँ नियमित होइन, आज बिहिबार हो।
आज बुधबार हो कि
अब भोलि हामी चाहिँ फेरि 7 गते अर्को बैठक हामी बस्दैछौँ जिल्ला कार्य समितिको।
के के एजेन्डाहरू तय गर्नुभएको छ? अब यो सङ्कट पर्ने बेला हो नि, के के एजेन्डाहरू तय?
होइन, एजेन्डा त अब एउटा कुरा त के छ भनेदेखि अब खास गरेर केन्द्रले पठाएका निर्देशनहरू हामीले एउटा पालना गर्नुपर्छ। जसअनुसार अब यही भाद्र 19 गते अन्तर्राष्ट्रिय रेडक्रस दिवस छ। अब त्यसलाई चाहिँ भव्य अब त्यसलाई नेपाल रेडक्रस दिवसलाई हामीले कसरी चाहिँ अलिक प्रभावकारी बनाउन सकिन्छ भन्ने बारेमा एउटा महत्त्वपूर्ण एजेन्डा हाम्रो त्यो हुनेछ।
नेपाल रेडक्रस दिवस भनौँ न,
अर्को कुरो अझै पनि हाम्रो विपदको चाहिँ जोखिम टरेर गएको छैन। अब जलवायु ब्रोडकास्टिङले पनि बेला बेलामा भनेको छ असोजसम्म यो सम्भावना रहिरहेको छ भनेको हुँदा त्यहाँ अब हाम्रो कार्य समितिमा भएका साथीहरूले कहाँ कहाँ कस्तो कस्तो खालको जोखिमहरू देखिए, त्यसको बारेमा के छ गर्नुपर्ने कुराहरू लिएर आउनुहुन्छ, त्यो बारेमा पनि हामी अन्तर्क्रिया गर्छौँ र सोही अनुसार निर्णय गर्छौँ। अर्को कुरा के छ भने जुनियर रेडक्रसको धेरै लामो समयदेखि रिन्यू भएको थिएन। जुनियर रेडक्रस भयो, जुनियर रेडक्रसको सङ्ख्या धन्नै धन्नै 38,000 पुगेको छ नेपालमा, हाम्रो तनहुँमा जुनियर सदस्यहरू, तर सर्कलहरू हाम्रो 100 जति भएको छ, त्यसलाई रिन्यू भएको थिएन।
जुनियर सदस्य
त्यसकारण अहिले हामीले के गरेका छौँ भने त्यसलाई पुरै रिन्यू गर्नको लागि कार्य समितिका साथीहरूलाई हामीले खटाएका छौँ। कुनैलाई दुईटा तिनवटा त्यस्तो किसिमको दिएर हामीले जिम्मेवारी दिएर पठाएका छौँ। अब त्यो कति आयो, कति सफल भयो, अब कति बाँकी रह्यो, त्यसको पनि विश्लेषण गरेर जुनियर सर्कललाई अलि प्रभावकारी बनाउने, त्यसलाई रिन्यू गर्ने, रिन्यू नभएर नयाँ बनाउनु पर्ने भए नयाँ बनाउने, त्यो एजेन्डामा पनि हाम्रो छलफल हुन्छ।
रेडक्रसको नर्सरीलाई मजबुत।
न बनाउने। अब हाम्रो जुनियर रेडक्रस भने, युवा रेडक्रस भनेकै तपाईँले भने चाहिँ नर्सरी हो।
अब यो के देखियो सर भने यो मनसुनमा अहिले पहिरो नजाला भन्ने ठाउँहरू पनि पहिरो गएको देखियो। अहिले घाँसीकुवाको पहिरो हेऱ्यो भने त्यसले त्यो सङ्केत गर्छ। हामीले के के गर्दै हामीले अब रेडक्रसको आन्तरिक रूपमै के के कुराहरू भएको छ र भोलि बैठक बस्दै हुनुहुन्छ के कसरी साथीहरूलाई परिचालित गर्ने, तपाईँहरू चाहिँ के अरे अलिकति सतर्क भएर बस्नुहोस् है, जुन कुनै बेला समस्या आउन सक्छ भनेर गर्दै हुनुहुन्छ।
अब एउटा कुरा त हाम्रो आजीवन सदस्यहरू 3547 जना पुग्नु भएको छ हैन। अब आजीवन सदस्यहरू जो रेडक्रसमा लाग्नु भएको छ उहाँहरू सबैलाई के थाहा छ भने कहीँ न कहीँ केही न केही किसिमको विपद लाग्यो भने त्यसमा म सरिक हुनुपर्छ भन्ने उहाँहरूको भावनात्मक चाहिँ भावना, त्यो भावनाले ओतप्रोत भएको मान्छे मात्रै यो रेडक्रसको सदस्य बन्नुहुन्छ। त्यसकारण उहाँहरूलाई पनि हामीले चाहिँ यो बेलामा मनसुन को बेलामा यो बाढी पहिरो बढी जान सक्छ, जोखिम हुन सक्छ, खोला नालामा बढी बाढी आएर मान्छेहरूको घरहरू बगाउन सक्छ भन्ने कुराको ती आजीवन सदस्यहरूलाई पनि हामीले हाम्रा 29वटा उपशाखा मार्फत हामीले निर्देशनै दिइसकेका छौँ। तपाईँहरू सतर्क रहनुहोला, आफ्ना मातहतका आजीवन सदस्यहरूलाई तपाईँहरूले त्यो बारेमा जानकारी गराउनुहोला। एउटा कुरा सरले के बुझिदिन जरुरी छ भने हामीसित आर्थिक अवस्था नभएका कारणले आर्थिक सहयोग गर्न सकिएन, तर हामी चाहिँ त्यहाँ उपस्थित हुने, भौतिक उपस्थिति हुने र त्यो त्यस्तो घटना घटेका ठाउँमा रेडक्रस प्रेमीहरू त्यहाँ छन् भन्ने कुराको आभास दिने र उहाँहरूलाई दुःख पर्दा हातेमालो गर्ने हाम्रो मुख्य काम हो। अहिले पनि हाम्रो त्योभन्दा अरू बढी केही हुन्न। अब तत्काललाई दिने भनेको हामीले प्याकेजमा दिएको त्यो राहत हामी वितरण गर्छौँ र अरू चाहिँ त्यहाँ सहभागी हुन्छौँ। स्थानीय सरकारले कुनै कार्यक्रमहरू राख्यो भने त्यसमा हाम्रा उपशाखाका साथीहरू संलग्न हुन्छन्, जिल्ला कार्य समितिका साथीहरू त्यहाँ संलग्न हुनुहुन्छ। अब यही हो हामीले गर्ने। अहिले हामीसित त्यत्रो ठुलो बजेट खासै केही नहुने हुँदा हामीले नयाँ कुनै योजना बनाएर होइन त्यो योजनाका आधारमा त्यसलाई चाहिँ बाढी पहिरो रोक्ने, बाढी पहिरोलाई चाहिँ घटाउने भन्ने त्यस्तो खालको हामीसित कुनै योजनाहरू हुँदैनन्। बाढी पहिरो आएर कसैलाई समस्या परिहाल्यो भने त्यहाँ चाहिँ हाम्रो उपस्थिति जनाउने भन्ने हाम्रो हुन्छ।
सङ्कटको व्यवस्थापन त गर्नै पर्यो, च्यालेन्जलाई स्वीकार नै गर्नु पर्यो। यो मानवीय बस्तीहरू जोखिमयुक्त ठाउँमा पनि के त्यो मान्छेको चाहिँ त्यो बस्ने सङ्ख्या यसो हेऱ्यो भने बढ्दै गएको देखिन्छ। अनि यो रेडक्रस दीर्घकालीन रूपमा काम गर्ने सवालमा यो जोखिमयुक्त बस्तीहरूको एउटा आचार संहिता बनाउन सकिँदैन?
अब त्यसको बारेमा के छ भन्नुहुन्छ भनेदेखि अब तपाईँले भने जस्तै जस्तो दुलेगौडामा पनि अब त्यो सेती नदीले कटान गरेर त्यहाँको झन्डै 22 घर अब त्यहाँको विस्थापित हुने अवस्था छ। त्यस्तै धेरै ठाउँमा तनहुँका जो चाहिँ खोलाका नजिक बस्नु भएको छ,
व्यास नगरपालिकैमा हेऱ्यो भने त्यस्तो भेटिन्छ।
व्यास नगरपालिकामा पनि छन्। अब त्यसलाई अस्तिको बैठकमा विपद व्यवस्थापनले के गरेको छ भने उपयुक्त ठाउँहरू यदि सार्वजनिक ठाउँहरू पाइयो भने त्यहाँको पालिकासित सम्पर्क गरेर उहाँहरूसित मिलेर अब उहाँहरूलाई त्यहाँ व्यवस्थापन गर्नका लागि चाहिँ विभिन्न किसिमका प्रोजेक्टहरू सञ्चालन गर्ने भनेर अहिले प्रदेशबाट झन्डै 10 करोड जति त्यस्तो आवासहरू, सानो आवासहरू बनाइदिने खालको लागि सहयोग गर्ने भनेर बजेट पनि निकासा भएको छ।
सर, हाम्रो समय सिद्धिन लागेछ, 3-4 मिनटमा के भन्न चाहनुहुन्छ हाम्रो आम दर्शकलाई यो मनसुनको प्रकोप बढिरहेको बेलामा यो सन्दर्भमा के भन्न चाहनुहुन्छ?
होइन, अब साथीहरूलाई अब यो बेला के छ भने हामी एकैछिनले हाम्रो ज्यान बच्ने र एकैछिनले हाम्रो चाहिँ ज्यान जाने सम्भावना रहने भएको कारणले हामी यो बेला बाढी पहिरो बढी चल्ने अवस्था भएका कारणले सकभर अत्यावश्यक काममा बाहेक त्यस्तो ठाउँहरूमा, जोखिमयुक्त ठाउँहरूमा नजान चाहिँ म सबैलाई हार्दिक अपिल गर्छु। जानै पर्ने भयो भने पनि बेलुका रातमा त्यस्तो ठाउँहरूमा जाने प्रयास नगरिदिनु हुन पनि म हार्दिक अपिल गर्छु। र अर्को कुरो जिल्ला प्रशासन सुरक्षाका साथीहरूलाई पनि के अपिल गर्छु भने खोला नालामा बस्नुभएका त्यस्ता बस्तीहरू छ भने उहाँहरूलाई अवेरनेस गरेर, उहाँहरूलाई सूचना प्रवाह गरेर सतर्क रहनका लागि उहाँहरूबाट त्यस किसिमको प्रयास गरिदिनु हुन पनि म अपिल गर्छु। र यदि त्यस्तो घटना घटिहाल्यो, तपाईँहरूलाई समस्या आइहाल्यो भने रेडक्रस तपाईँहरूको साथमा छ। हामी चाहिँ प्राथमिक मलम लगाउने काममा तपाईँहरूसित हामी सँगै छौँ। हामीलाई सम्झनुहोस्, हामी चाहिँ तपाईँहरूको साथमा रहन्छौँ र रेडक्रस तपाईँहरूको साथी हो भन्ने बुझिदिनुहोस्, त्यही अनुरोध गर्न चाहन्छु।
मानवीय सहयोग जुटाउन
र मलाई तपाईँले यहाँ बोलाउनु भयो, त्यसको लागि आभार व्यक्त गर्छु।
सरलाई पनि मैले धेरै कोसिस गरेँ, सर अलि व्यस्त पनि हुनुभयो र लगभग एक महिनाको कोसिसमा बल्ल आज हाम्रो यो संवादमा होइन भेट्न जुरेको रहेछ। यो समय र संवादको लागि धन्यवाद।
धन्यवाद तपाईँ र तपाईँको यो चाहिँ रेडियोलाई, तपाईँ टेलिभिजनलाई तपाईँले यो मलाई अवसर दिनुभयो।
टेलिभिजनलाई।
यो अत्यन्तै महत्त्वपूर्ण चाहिँ टेलिभिजनको सहभागी हुने मौका पाएँ, आफ्ना विचारहरू राख्ने मौका पाएँ। त्यसका लागि तपाईँ र तपाईँको यो चाहिँ वर्किङ टिमलाई म धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, हाम्रो आजको निर्धारित समय यहीँ सकिएको छ। अर्को कार्यक्रममा यहाँसँग पुनः भेटघाट गर्नेछौँ। बिदा दिनुहोस्, नमस्कार।